नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु र अबको बजारको रणनीति कस्तो बनाउने भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै अन्य प्रकारका बजार सम्बन्धित भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बजार आज 11.97 अङ्कले घटेर 2646.95 को बिन्दुमा आइपुगेर बन्द भएको छ। 5 अरब 16 करोड बराबरको कारोबार भएको बजारमा लगभग 1,37,82,468 किता सेयर कारोबार भएको छ भने 66वटा कम्पनीको मूल्य बढ्दै गर्दा 181वटा कम्पनीको मूल्य घटेको देख्न सकिन्छ र एउटा कम्पनीको मूल्य पनि यथावत रहेको देख्न सकिन्छ। ओएमपीएल, प्योर, एसएमएच लगायतको कम्पनीको मूल्य उच्च रूपमा बढेको देख्न सकिन्छ भने सिआरबीएल, एमएसएचएल, युएलबिएसएल र एसएलबिएसएल को मूल्य भने उच्च रूपमा घटेको देख्न सकिन्छ। कारोबारको हिसाबले एकेपीएल, राधी, एनजिपिएल, युपिसिएल र वरुण उच्च कारोबार भएको देख्न सकिन्छ भने आज एकेपीएलको सबैभन्दा बढी किता 13,45,426 किता कारोबार भएको छ। एचआइडिसिएल पी 7,72,795 किता कारोबार भएको छ भने एनजिपिएल 5,88,767 किता, युपिसिएल 4,69,364 किता सेयर कारोबार भएको देख्न सकिन्छ। सेक्टर वाइज हेर्दै गर्दा आज म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स बाहेक सबै घटेको देख्न सकिन्छ र आज सबैभन्दा बढी फाइनेन्स इन्डेक्स घटेको देख्न सकिन्छ जुन 0.90% घटेको छ भने सबैभन्दा कम आज म्यानुफ्याक्चरिङ सेक्टर 0.03% घटेको देख्न सकिन्छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिसतर्फ। सेक्टर वाइज पहिला नेप्सेको एनालाइसिस गरौँ, त्यसपछि सेक्टर वाइज एनालाइसिसमा जाउँ। नेप्सेलाई आज हेर्ने हो भने एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन जुन भनेको थियो त्यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएको देख्न सकिन्छ। यदि भोलिको दिनमा यहाँबाट फर्केर जान्छ भने हामीले 2692 को पहिलो टार्गेट राख्न सक्छौँ र 2692 को रेसिस्टेन्ट लेभललाई यदि ब्रेक गरेर जान्छ भने 2771सम्मको टार्गेट राख्न सकिन्छ र यदि 2771लाई पनि ब्रेकआउट गर्छ भने मात्र त्योभन्दा माथिको टार्गेट राख्न सकिन्छ। र यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन जुन बनेको छ त्यसमा सपोर्ट लिन सकेन र यहाँभन्दा तलतिर गयो भने 2605 को जुन एउटा स्ट्रङ सपोर्ट लेभल छ त्यहाँसम्म पुग्ने सम्भावना देखिन्छ र 2605 को सपोर्ट लेभलसम्म पुग्न सक्छ भन्ने देखिन्छ। जुन हिजो मैले भनेको थिएँ बोलिङ्गर ब्यान्डबाट हेर्दै गर्दाखेरि बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डमा सपोर्ट लिन सक्छ भनेको थिएँ। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डमा सपोर्ट लिन सकेन, त्यो मिडिल ब्यान्डभन्दा तलतिर गएको छ। यदि भोलिको दिनमा ग्रिन क्यान्डल बनेर यो रेड क्यान्डललाई कभरेज गरेर बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि बस्छ भने हामीले फेरि पनि 2711सम्मको टार्गेट राख्न सक्छौँ, 2771सम्मको टार्गेट राख्न सक्छौँ। तर भोलि पनि घटेर जान्छ भने चाहिँ 2595 जुन बोलिङ्गर ब्यान्डको लोयर ब्यान्डको सपोर्ट लेभल छ त्यहाँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ। भने अब के गर्ने त भन्दाखेरि बजार घट्दो क्रममा रहेको छ, उच्च नाफा भएका स्टकहरूलाई प्रोफिट बुक गर्ने र घाटा भएको स्टक कुनै पनि कम्पनी छ जस्तै सिआरबीएल, सिन्धु लगायतका जुन उच्च रूपमा बढेका कम्पनीहरू छन् ती कम्पनीहरूको सेयर बेचेर बस्दा ठिक हुन्छ, स्टप लस गर्दा बेस्ट हुन्छ। भने जुन कम्पनीको मूल्य लङ टाइमदेखि बढेको छैन त्यस्ता कम्पनीहरूलाई होल्ड गरेर बस्दाखेरि एक दिन पालो अवश्य आउँछ। र अब रह्यो हामी सेक्टर वाइज एनालाइसिसतर्फ जाउँ। सेक्टर वाइज एनालाइसिस गर्दै गर्दा हामी ब्याङ्कबाटै सुरु गरौँ। ब्याङ्किङ इन्डेक्सको के देखिन्छ भन्दा ब्याङ्किङ इन्डेक्स आज इन्डिसेन्ट क्यान्डल बनेको छ, घटेको छ र एउटा जुन सपोर्ट लेभल थियो ट्रेन्ड लाइनको त्यो सपोर्ट लेभलमा सपोर्ट लिन सकेन र घटेर गयो। घटेर जाँदै गर्दा अब नजिकको सपोर्ट लेभल भनेको 1342 को हुन्छ र यदि बढेर जान्छ भने 1395 को रेसिस्टेन्ट लेभलसम्म पुग्ने सम्भावना देखिन्छ र त्यसलाई ब्रेकआउट गर्यो भने मात्र माथितिर जान्छ। तर घटेर आउँदै गर्दा 1342 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्ने सम्भावना देखिन्छ र त्योभन्दा तल आउँदै गर्दा 1296 को आसपाससम्म आउन सक्छ। त्यस्तै फाइनेन्स इन्डेक्सलाई हेर्नुहुन्छ भने फाइनेन्स इन्डेक्स नै आज 2371 को जुन एउटा महत्त्वपूर्ण सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभललाई ब्रेकडाउन दिएको छ र ब्रेकडाउन दिँदै गर्दा अब नजिकको सपोर्ट लेभल भनेको 2289 हुन्छ। 2289 को जुन एउटा महत्त्वपूर्ण सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। त्यहाँ आएर सपोर्ट लिएको खण्डमा 2583सम्म पुग्न सक्ने सम्भावना चाहिँ हुन सक्छ 2289मा आएर सपोर्ट लियो भने। अथवा भोलिकै दिनबाट फर्क्यो भने पनि हामीले एउटा यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभल राख्न सक्छौँ र अर्को भनेको 2583सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अब हामी जाउँ डेभलपमेन्ट ब्याङ्कतर्फ। डेभलपमेन्ट ब्याङ्कको के देखिन्छ त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कलाई हेर्दै गर्दा डेभलपमेन्ट ब्याङ्क 3 दिन लगातार घटेको छ, ट्रेन्ड लाइनको सपोर्ट एरियामा आइपुगेको छ। अप ट्रेन्डको ट्रेन्ड लाइनको सपोर्ट एरियामा आइपुगेको हुनाले भोलिबाट फर्किन सक्ने सम्भावना छ। यदि यहाँबाट फर्किएन भने तल्लो ट्रेन्ड लाइनसम्म आउन सक्छ र त्योभन्दा तल आउँदै गर्दा 5379को जुन सपोर्ट एरिया छ त्यहाँसम्म आउन सक्छ। तर यहीँबाट फर्केर जान्छ भने 5581मा एउटा स्ट्रङ रेसिस्टेन्ट लेभल छ, त्यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्यो भने मात्रै हामीले 5765सम्मको टार्गेट राख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कको। हाइड्रो हेरौँ, हाइड्रोमा के देखिन्छ भन्दा हाइड्रो सपोर्ट एरियाको नजिकै आइपुगेको छ। 3397को एउटा स्ट्रङ सपोर्ट लेभल छ जहाँनिर ट्रिपल बटम लाग्छ। यो पटक पुग्दाखेरि लगभग ट्रिपल बटम लाग्ने देखिन्छ। ट्रिपल बटम लगाइसकेपछि पक्कै फर्किन सक्ने सम्भावना हुनसक्छ। हाइड्रो पावर एकदमै स्ट्रङ सपोर्ट लेभलमा छ। 3397 एउटा स्ट्रङ सपोर्ट लेभल हो भने त्योभन्दा तल्लो स्ट्रङ सपोर्ट लेभल भनेको चाहिँ यो हुन्छ 3375। 3375को आसपाससम्म हाइड्रो पावर इन्डेक्स आइपुग्न सक्ने सम्भावना छ। 3397को जुन एउटा स्ट्रङ सपोर्ट लेभलबाट यदि फर्किन्छ हाइड्रो पावर इन्डेक्स भने चाहिँ हामीले त्यसपछिको टार्गेट भनेको 3682, 3648, 3682सम्मको राख्न सक्छौँ। हाइड्रो पावर चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट जोनमा आइपुगेको छ। यो सपोर्ट जोनबाट फर्केको खण्डमा हाइड्रो पावरमा एउटा राम्रो र्याली आइपुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ जहाँ ट्रिपल बटम लगाइसकेको छ। त्यस्तै अर्को हेरौँ हामीले अदर इन्डेक्स हेरौँ। अदर इन्डेक्स घट्दो क्रममै रहेको छ। आज एउटा महत्त्वपूर्ण सपोर्ट लेभल 2313को सपोर्ट लेभलमा आइपुगेको देख्न सकिन्छ र त्यहाँ सपोर्ट लिन खोजिरहेको छ। यदि यहाँबाट सपोर्ट लिएर फर्किन्छ भने हामीले 2445सम्मको टार्गेट राख्न सक्छौँ र यहाँबाट यदि तलतिर जान्छ यो सपोर्ट लेभललाई ब्रेकडाउन दिन्छ भने चाहिँ 2225को जुन सपोर्ट लेभल छ त्यहाँसम्म पुग्न सक्ने देखिन्छ अदर इन्डेक्स। र त्योभन्दा तल आयो भने त 2077सम्म आइ नै हाल्छ। अहिलेलाई भनेको महत्त्वपूर्ण सपोर्ट एरिया 2313 हो। 2313को सपोर्ट लेभलमा सपोर्ट लिन्छ कि लिँदैन भन्ने कुरा हो। यहाँ सपोर्ट लियो भने हामीले फेरि पनि 2445सम्मको टार्गेट राख्न सक्छौँ र सपोर्ट लिएन घटेर आयो भने 2225सम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ अदर इन्डेक्सको। त्यस्तै नन लाइफ इन्सुरेन्स पनि घटेको देख्न सकिन्छ, मजासँग घटेको छ। आज सपोर्ट लेभलमा आइपुगेको छ। 12213को एउटा स्ट्रङ सपोर्ट लेभल छ, त्यहाँसम्म आइपुगेको छ र यो सपोर्ट लेभलबाट यदि बढेर गएको खण्डमा फर्केको खण्डमा हामीले 12839सम्मको टार्गेट राख्न सक्छौँ, त्यहाँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ। स्ट्रङ सपोर्ट लेभलमा आइपुगेको छ non life insurance. Life insurance पनि सपोर्ट लेभलको नजिक नजिकै आइपुगेको छ। 13131को जुन सपोर्ट थियो त्यो सपोर्ट लेभललाई आज ब्रेकडाउन दिएको छ र अबको नजिकको सपोर्ट लेभल भनेको 12921 हुन्छ। 12921को जुन स्ट्रङ सपोर्ट लेभल छ त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ लाइफ इन्सुरेन्स। त्यस्तै अर्को इन्भेस्टमेन्ट इन्डेक्स पनि आज घटेको देख्न सकिन्छ। ट्रेन्ड लाइनको सपोर्ट एरियामा एउटा रिभर्सल क्यान्डल बनेको देख्न सकिन्छ। यो रिभर्सल क्यान्डलले भोलिको दिनमा चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स बढेर जाने सम्भावना देखिन्छ र बढेर जाँदै गर्दा हामीले म्याक्सिमम तत्काल नजिकैको टार्गेट भनेको यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ। यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनको टार्गेट चाहिँ राख्न सक्छौँ इन्भेस्टमेन्ट इन्डेक्सको। हाइड्रो इन्डेक्स मैले भनिहालेँ सपोर्ट एरियामा आइपुगेको छ। नन लाइफ के अरे म्युचुअल फन्ड साइडवेज गइरहेको थियो, अहिले बढ्न खोजिरहेको छ। म्युचुअल फन्ड चाहिँ 19सम्मको टार्गेट राख्न सकिन्छ। म्युचुअल फन्ड अहिले 19.23 छ, 19.68सम्मको टार्गेट म्युचुअल फन्डको राख्न सकिन्छ। म्युचुअल फन्ड अलिकति बढ्ने सम्भावना देखिन्छ। राम्रो म्युचुअल फन्ड हेरेर किन्दै गर्दा बेस्ट हुने टाइम हो, यो म्युचुअल फन्डकै समय हो, म्युचुअल फन्ड किन्दा राम्रै हुन्छ। होटल एन्ड टुरिज्म 2 दिन लगातार घटेको देख्न सकिन्छ र आज एउटा अप ट्रेन्डको ट्रेन्ड लाइनको सपोर्ट एरियामा आइपुगेको छ। यो सपोर्ट एरियाबाट यदि फर्केर जान्छ भने हामीले 7122को रेसिस्टेन्ट लेभलसम्मको टार्गेट राख्न सक्छौँ, तर घटेर आउँछ भने 6664सम्म आइपुग्न सक्ने सम्भावना होटल एन्ड टुरिज्मको देखिन्छ। म्यानुफ्याक्चरिङ इन्डेक्स पनि जुन अपट्रेन्डको ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ। अबको नजिकको सपोर्ट लेभल भनेको 7086 हुन्छ। यदि 7086को सपोर्ट लेभलमा आइपुग्छ भने त्यहाँबाट फर्केर जाँदै गर्दा 7307सम्म पुग्न सक्ने देखिन्छ र यदि भोलि नै बढ्छ भने 7307को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गरेर जान्छ। 7373को रेसिस्टेन्ट लेभललाई पनि ब्रेकआउट गरेर जान्छ भने हाम्रो टार्गेट 7481 र त्योभन्दा माथिको टार्गेट भनेको 8010सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङमा राख्न सकिन्छ। अर्को महत्त्वपूर्ण इन्डेक्स माइक्रो फाइनेन्स छ। माइक्रो फाइनेन्सको के देखिन्छ भन्दा माइक्रो फाइनेन्स अप ट्रेन्डको जुन एउटा ट्रेन्ड लाइन बनेको थियो त्यो ट्रेन्ड लाइनको सपोर्ट एरियामा आइपुगेको छ। यदि यहाँबाट फर्केर जान्छ भने माइक्रो फाइनेन्समा एउटा र्याली आउन सक्छ। भोलिको दिनबाट माइक्रो फाइनेन्स इन्डेक्स बढेर जान्छ भने चाहिँ हामीले 5052सम्मको टार्गेट राख्न सक्छौँ।
पहिलो टार्गेट 5052 सम्मको राख्न सक्छौँ भने त्यसपछिको टार्गेट भनेको हामीले यहाँसम्मको राख्न सक्छौँ, त्यो भनेको 5384 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। माइक्रो फाइनेन्स इन्डेक्सको अहिले तत्काललाई हाम्रो टार्गेट भनेको 5052 सम्मको हुन्छ, 5052 सम्मको हुन्छ। तर यो डाउन ट्रेन्डको अप ट्रेन्डको ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दियो भने चाहिँ 4597को एरियासम्म माइक्रो फाइनेन्स इन्डेक्स आउन सक्ने सम्भावना देखिन्छ। आजलाई मैले सबै सेक्टरहरूको सेक्टर एनालाइसिस सकेँ। भोलिको दिनमा अरू अरू भिडियो पनि लिएर आउने नै छु। अन्तिमसम्म भिडियो र साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। All the best. Thank you so much. Please subscribe my channel.